विगतको तुलनामा धेरै व्यवस्थित, चुस्त र दिशानिर्देशको हिसाबले पनि सही रहेको बैठकले निष्कर्ष निकालेको छ। त्यसलाई समर्थन गर्दै अथवा त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्दै नेता कमरेडहरूले आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ भन्ने बारेमा आफूलाई लागेका कुराहरू सुझाव दिनुभएको छ। मूलत नीति कार्यक्रमले भने जस्तै बजेट पनि एकदमै ठोस र परिणाममुखी होस्। विगतमा योजनाहरूको छनौट, स्रोतहरूको विन्यास र योजनाहरूको प्राथमिकीकरणमा असाध्यै धेरै भद्रगोल देखिएको छ। राष्ट्रिय स्तरका रणनीतिक कुराहरूमा बढी फोकस गरोस्, बाँकी कुराहरू चाहिँ प्रदेश र स्थानीय तहहरूलाई दियोस् भन्ने कुरामा सबै नेता कमरेडहरूले विशेष जोड दिनुभएको छ। दोस्रो, यो बजेटले उत्पादन र उत्पादकत्वमा फोकस गर्नुपर्छ। त्यसका लागि खास गरिकन पुष्पलाल मध्य पहाडी लोकमार्गको समानान्तर, मदन भण्डारी राष्ट्रिय राजमार्गको समानान्तर, हुलाकी राजमार्गको समानान्तर कृषि उत्पादनका पकेटहरू, त्यसका सघन क्षेत्रहरू निर्माण गर्ने र किसानहरूलाई जमिन, प्रविधि, बजार र बचतको एउटा समग्र इकोसिस्टमभित्र ढालेर उहाँहरूको आम्दानी बढाउने र मुलुकलाई कृषिमा आत्मनिर्भर हुने गरी अगाडि बढाउनको निम्ति बजेट त्यसमा फोकस होस् भन्ने पनि सुझाव प्राप्त भएको छ। योजनाहरूको प्राथमिकीकरण गर्नका लागि सरकारलाई सुझाव दिइएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र स्रोतको अधिकतम सदुपयोगलाई चाहिँ ध्यानमा राखेर बजेट आओस् भन्ने सुझाव बैठकबाट हामीले दिएका छौँ। त यो बजेटमाथिको सुझावको श्रृङ्खला जारी नै छ। आज सबैले बोल्न सम्भव भएन, सबैले समय उपलब्ध भएन, त्यसकारणले यो छलफललाई हामीले निरन्तरता पनि राख्नेछौँ। आजको बैठक मूलत यिनै कुराहरूमा केन्द्रित भएको छ। त्यसबाहेक राष्ट्रिय राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि मुलुक मूलत राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको छ। यद्यपि यो स्थिरतालाई खलबल्याउन, यसलाई कमजोर गर्नका निम्ति विभिन्न पक्षहरू क्रियाशील पनि भइरहेका छन्, तर उनीहरूको प्रयास सफल नहुने, त्यो प्रयास कमजोर बन्दै गएको र मुलुक राजनीतिक स्थायित्वको दिशामा अगाडि बढ्दै गएको कुरामा बैठकले त्यो निष्कर्ष निकालेको छ। त्यसका अतिरिक्त आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति बनाउनका लागि पार्टीलाई सम्पूर्ण रूपले एकताबद्ध गर्न, पार्टीभित्रको सम्पूर्ण ऊर्जालाई र पार्टीभित्रको सम्पूर्ण जुन हाम्रो सामर्थ्य छ त्यो सामर्थ्यलाई चाहिँ एकताबद्ध भएर अगाडि बढाउनका निम्ति थप प्रयासहरू गर्ने खालका कुराहरू, त्यो निर्णयहरू पनि भएका छन्। आधारभूत रूपमा यिनै विषयहरू भएका छन्। सरकारले शिक्षकहरूसँग सहमति गरेर, चिकित्सकहरूसँग सहमति गरेर उहाँहरूका समस्या समाधान गर्ने गरी जुन एउटा सुरक्षित यसको चाहिँ निकास निकालेको छ, त्यसका लागि हामीले सरकारलाई धन्यवाद पनि दिएका छौँ।